गत शुक्रबार राप्रपा नेपालले काठमाडौँमा गरेको विरोधमा प्रहरी हस्तक्षेप भएको भन्दै राप्रपा नेपालका सांसदहरूले सरकारको जवाफ मागेपछि आइतबारको संसद बैठकले देशको सबै स्थानमा भएका विरोध र शान्ति सुरक्षाबारे जवाफ दिन सरकारलाई निर्देशन दिएको थियो। संसदको निर्देशनपछि सरकारका तर्फबाट गृहमन्त्री वामदेव गौतमले सोमबारको संसद बैठकमा 6 प्रदेशको सीमाङ्कनपछि देशका विभिन्न स्थानमा आन्दोलन भइरहेको र सरकारले सामान्य बल प्रयोग गरेको बताएका हुन्।
यही महिनाको 29 गते राप्रपा नेपालका अध्यक्ष कमल थापाको, माननीय कमल थापाको नेतृत्वमा बबर महलमा भेला जम्मा भएका अन्दाजी 1200 जना जतिको नेता कार्यकर्ताहरूको जुलुसले नेपाललाई हिन्दू राज्य घोषणा गरिनुपर्ने लगायतका विभिन्न नाराहरू लगाउँदै बबर महल बिजुली बजार हुँदै एभरेस्ट होटल अगाडि पुगी प्रहरीद्वारा राखिएको ब्यारिकेडलाई तोडफोड गर्दा प्रहरीद्वारा माइकिङ गरी अघि नबढ्न पटक पटक अनुरोध गर्दा समेत माननीय सभासद गणेश थापा समेतको भिडले अटेर गरी निषेधित क्षेत्र तोड्दै झन्डाहरू फहराउन प्रयोग गरिएका लाठीले सुरक्षाकर्मीमाथि घोचपेच गर्ने, हिर्काउने, बाटोमा गुडिरहेका सरकारी एवं सार्वजनिक सवारी साधनहरूमा ढुङ्गामुढा जस्ता कार्य गर्न लाग्दा स्थितिलाई नियन्त्रणमा लिन बाध्य सुरक्षाकर्मीले 7 सेल अश्रु ग्यास प्रयोग गरी स्थितिलाई नियन्त्रणमा लिएको थियो। झडपको क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारीतर्फ केही सामान्य घाइते भएको छ।
तर राप्रपा नेपालका सांसदहरूले भने सरकारले झुटो विवरण दिएको भन्दै असन्तुष्टि पोखेका छन्।
मान्य गृहमन्त्रीज्यूले जुन विगतमा भएका पुलिस दमनको बारेमा जुन विवरण पेश गर्नुभयो त्यो अत्यन्तै झुट र काल्पनिक र मनगढन्ते विवरण हो। यथार्थतासँग कुनै पनि हालतमा त्यो मेल खाँदैन।
त्यसबारेमा टिप्पणी नगरौँ मान्य सदस्य।
म सम्मान्य सभामुख महोदय, हामीले राप्रपा नेपालले शान्तिपूर्ण रूपमा जुलुसको नेतृत्व गरेर मान्य कमल थापाले बबर महलबाट आउनुभएको थियो। हामीले कुनै त्यस्तो किसिमको अभद्र र चाहिँ उत्तेजक किसिमबाट चाहिँ हामी प्रस्तुत भएका थिएनौँ। पुलिससँग सामान्य ठेलमेठेल भएको थियो, त्यहाँ कुनै प्रकारको माइकिङ भएको छैन र कुनै प्रकारबाट चाहिँ त्यहाँ हामीलाई सम्झाउने बुझाउने काम पनि भएको छैन र त्यो स्थितिको सिर्जना पनि भएको छैन। हामी शान्तिपूर्ण रूपमा आउँदा आउँदै अचानक अन्धधुन्द किसिमको चाहिँ बर्बरतापूर्वक लाठी प्रहार भएको छ हामीमाथि।
गृहमन्त्री गौतमले सुर्खेतमा प्रहरीको गोली लागि मृत्यु भएकाका आफन्तलाई क्षतिपूर्ति बापत 10 लाख रुपियाँ दिने निर्णय सरकारले गरेको जानकारी पनि दिए। उनले जुम्ला लगायत देशका विभिन्न स्थानमा भएका विरोध शान्ति सुरक्षामै खलल पुग्न सक्ने अवस्था आएपछि सरकार बाध्य भएर सामान्य बल प्रयोग गर्नु परेको बताए।
25 गते सुर्खेत घटनामा मृत्यु भएकाहरूको परिवारलाई नेपाल सरकारको तर्फबाट मृतकका हकदारलाई प्रति मृतक रु 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने र घाइतेहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बिहोर्ने गरी निर्णय भएको छ। मृतकका आफन्तहरूलाई शव बुझाई अन्तिम संस्कार गराउने प्रक्रियामा रहेको र सुर्खेतमा शान्ति सुरक्षाको स्थिति सामान्यतर्फ उन्मुख हुँदै गएको छ। थारुहट प्रदेश, अखण्ड मध्यपश्चिम कर्णाली प्रदेश, हिन्दू राज्य लिम्बुवान प्रदेश लगायतका विभिन्न माग राखी देशका विभिन्न जिल्लाहरूमा बन्द हडताल, धरना, जुलुस जस्ता विरोधका कार्यक्रमले जनजीवनमा केही प्रभाव पारेको भए तापनि शान्ति सुरक्षालाई मजबुत बनाई धनजनको सुरक्षा गर्न गृह मन्त्रालय प्रयत्नशील रहेको छ।
गृहमन्त्री गौतमले संविधान सभा सदस्यले देश टुक्र्याउने अभिव्यक्ति दिएको अडियो रेकर्ड समेत संसदलाई बुझाएका छन्। सभामुखको निर्देशनपछि उक्त अडियो संसदको सम्बन्धित समितिमा पठाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।